धेरै शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको आशा कस्तो हुने हो, अपेक्षा कस्तो हुने हो, उहाँले गरेको माया कस्तो देखिने हो, त्यो कुरा चाहिँ अब
को भन्छ भनिदिनुहोस् होइन, अब भोटले डिसाइड गर्छ। त्यही त तपाईँलाई त थाहा हुनुपर्ने हो नि, मलाई थाहा हुने हो नि त, त्यो भोट जसले हेर्छ त्यसलाई थाहा हुने हो नि त होइन।
अब फाइनलमा तिनजना हुनुहुन्छ, सुमन कोइराला, ख.ब.पु दाई र हिमेश पन्त, तिनैजना 101 हुनुहुन्छ।
धेरै कुराहरू सिक्न पाइयो होइन, अनि सिक्दै सिक्दै त्यो शिशु क्लास हुँदै एकमा आए जस्तो छ, अनि एक पनि होइन नर्सरी आए जस्तो छ, अनि नर्सरीबाट माथि जान पनि छ क्या। अनि
Silicon Education Network delivers our.
So यति बेला हामी कमेडी च्याम्पियनको ग्रान्ड फिनालेमा छौँ। यो बिचको मान्छे जस्तै एकजना मान्छे हुनुहुन्छ यहाँनिर हामीसँग होइन। सो खड्गबहादुर पुन मगर हुनुहुन्छ, ख.ब.पु। यो यात्रालाई कसरी सम्झिनुहुन्छ? आज ग्रान्ड फिनालेमा छौँ हामी।
एकदमै धन्यवाद छ सिनेपार्टी हेरेर बस्नुहुने सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। जस यो ग्रान्ड फाइनलमा आएका छौँ हामी। आउँदै गर्दाखेरि अब सबै हामीमा निहित छैन कि सबै हाम्रो शुभचिन्तकहरूमा निहित छ र अहिले एकदमै उत्साहित छु। रिजल्ट कस्तो आउँछ एकछिनपछि, हामी सोमा गइसकेपछि, पर्फर्ममा गइसकेपछि त्यसपछि थाहा हुन्छ।
महसुस कस्तो भइरहेछ?
महसुस चाहिँ अब
अलिअलि ज्वरो आउला आउला जस्तो टाइपको अथवा त्यस्तो?
ज्वरो भन्नाले पनि गम्भीर चाहिँ बनाएको छ होइन। धेरै ठाउँबाट अब धेरै शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको आशा कस्तो हुने हो, अपेक्षा कस्तो हुने हो, उहाँले गरेको माया कस्तो देखिने हो, त्यो कुरा चाहिँ अब पछि रिजल्टले हो। अब हामी यसै पनि आएका छौँ होइन, यहाँसम्म ल्याइदिनु भएको छ। यहाँसम्म ल्याउनु भनेको नै उहाँहरूको लागि एकदमै हामी कृतज्ञता छौँ, आभार प्रकट गर्न चाहन्छौँ। सबै हामी जितेकै सरह हो। आज अब एउटा प्रतिस्पर्धाको नियम पालना गर्नुपर्नेछ, च्याम्पियन बन्नुपर्नेछ, अरू अरू सबै गर्नुपर्नेछ। त्यही, thank you.
जस्तै ख.ब.पु जहाँ पुग्नुहुन्छ त्यहाँ हजारौँको भिड लाग्छ अथवा दसौँ हजार भिड हामीले देख्न पायौँ होइन। तपाईँ जहाँ जानुभयो त्यहाँनिर समर्थकहरूको त्यो भिड हामीले पायौँ। सो यो यात्रालाई कसरी सम्झिनुहुन्छ सुरुवातदेखि अहिलेसम्म?
यो यात्रा अब एउटा मेरो एउटा उत्साहलाई, मेरो यात्रालाई जो जसरी उत्साहजनक तरिकाले साथ दिनुभएको छ, त्यसमा म एकदमै खुसी छु, आभारी छु। यहाँ हामी च्याम्पियनमा बस्दै गर्दाखेरि, पर्फर्म गर्दै गर्दाखेरि सोचेका थिएनौँ होइन, कुनै पनि कन्टेस्टेन्टले हामी सोचेका थिएनौँ अडियन्स यो सो कहाँ पुगेको रहेछ भनेर। र यो सबै अडियन्सको यो माया साथ हो र एउटा सोको उचाइ हो। यो सोलाई एकदमै माया गरिदिनु भएको छ। त्यसले गर्दाखेरि जहाँ गए पनि हामी, म मात्र होइन, मेरो साथीहरू, सबै कन्टेस्टेन्टहरू, हामी जति पनि कमेडियनहरू आउनुभएको छ उहाँहरूको थुप्रै आफ्नै ठाउँमा फ्यान भएको छ, त्यस्तै भएको हो।
एकचोटि आउट पनि हुनुभयो सोबाट, त्यो बेला कस्तो महसुस भएको थियो?
त्यति बेला मलाई अब खासै त्यो अनुभूति पनि भएन। म खास भेट्छु होला भनेरै आएको पनि होइन, एउटा अनुभवको लागि आएको थिएँ र आउट भइयो। आउट हुँदाखेरि पनि खासै त्यस्तो केही असर गरेको थिएन, किनकि सबभन्दा सुरुमा अनि धेरै ग्रुपमा फालिएको, किनकि त्यही बेला एक्लै एक्लै फालिने थिएन। 24जनाबाट 5जना, 15जनामा आउनु बेला 9जना फालिएको, 9जना एक्लै अर्कालाई हेरेर चित्त बुझाइन्थ्यो, ठिकै छ भन्ने लाग्थ्यो।
अब त्यो फालिरहँदा पनि वाइल्ड कार्ड एन्ट्रीबाट आज फिनालिस्टसम्म आउनु भएको छ। अब एक कदम मात्र पर हुनुहुन्छ नेपालको पहिलो कमेडी च्याम्पियन बन्नको लागि। यो दूरीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो दूरी चाहिँ अब एक स्टेप भन्नाले नि अब आज आइसक्यो आउनु त होइन।
एक स्टेप मात्र बाँकी छ अब।
यो पनि अब सबै दर्शक शुभचिन्तकहरूकै हातको कुरा हो र हामीलाई जहाँसम्म यहाँ ल्याउनु भएको छ, हामी एउटा रियालिटी सोमा एकैछिन 3 महिनाको वर्कसपले, 3 महिनाको एउटा हाम्रो कामले गर्दाखेरि यहाँ छनौट गर्नुभएको छ। छनौट गर्दै गर्दाखेरि अब आज जे जस्तो आए पनि रिजल्ट एउटा यहाँसम्म आउने बेला एउटा सोको उचाइ छ। त्यो सोको उचाइले गर्दाखेरि हामीलाई एकदमै जिम्मेवारी थपिएको छ। हिजो अध्ययन गर्दैनथ्यौँ, अब अध्ययन गर्ने बनाएको छ। हिजो आफ्नै पाराले हिँड्थ्यौँ, आफ्नै तरिकाले खान्थ्यौँ, आफ्नै तरिकाले बोल्थ्यौँ, अब त्यसमा पनि ध्यान दिनुपर्ने भएको छ। किनकि नेपालको धेरै प्रतिनिधित्वको जिम्मेवारी हामीलाई थुपरिएको यो सोमा, अहिलेको यो सिजनमा। त्यसले गर्दाखेरि अब गम्भीर हुनुपर्ने जरुरी छ, त्यही पनि त्यसको बिचबाट हँसाउनु पर्ने छ। हँसाउँदाखेरि धेरै कुराहरू याद गर्नुपर्ने छ, धेरैले सल्लाह सुझाव दिइराख्नु भएको छ र यहाँहरूकै जसले हामीलाई माया गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, उहाँहरूको सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नेछौँ।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद छ।
अब यसलाई कस्तो भने त रमाइलो त रमाइलो भयो होइन, दुःख पनि लाग्यो किनकि यस्ता मान्छेहरू आउट हुनुभयो होइन, उहाँ जस्तो मान्छे आउट हुँदाखेरि दुःख त लाग्यो नि त, तर जे होस् फेरि पनि भेट भयो त भन्नाले एकदमै रमाइलो भयो।
अझै धेरै भेट हुन्छ।
अब पछि झन् रमाइलो योभन्दा धेरै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ एकदमै।
हुन्छ जस्तो लाग्छ। अब आज अब यो प्रश्न चाहिँ मैले यहाँलाई पनि राख्न चाहेँ, हुन त तपाईँ आफै फिनालिस्ट पनि हुनुहुन्छ होइन, को बन्छ होला कमेडी च्याम्पियन?
यो भोटले डिसाइड गर्छ। यो ऋषि धमला जस्तो चाहिँ प्रश्न भयो जस्तो लाग्यो मलाई एकछिन चाहिँ होइन। मैले दिएको पनि थिएँ ऋषि धमलालाई होइन, को बन्छ भनिदिनुहोस् होइन, अब भोटले डिसाइड गर्छ। त्यही त तपाईँलाई त थाहा हुनुपर्ने हो नि, मलाई थाहा हुने हो नि त, त्यो भोट जसले हेर्छ त्यसलाई थाहा हुने हो नि त होइन।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद, thank you, thank you.
हस् हस्, हजुरलाई मैले धेरै समय लिइनँ,
Thank you.
हजुर
अब हजुरको अब सेटको पनि काम होला, सो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
Thank you. Sumanji हुनुहुन्छ, स्वागत छ यहाँलाई।
Thank you दाइ।
अब आज यो फिनालेसम्म आइसक्दाको यो अनुभव के गरिरहनु भएको छ यति बेला?
रमाइलो छ, एक्साइटेड छौँ होइन, तपाईँले पनि देखिरहनु भएको छ। अनि ठिक छ, फाइनल हो अनि मैजारो भयो जस्तो लागिराखेको छ। एउटा किसानलाई मैजारो गर्दा कति खुसी हुन्छ त्यही लेभलको छ।
यो सायद त्यो किसानले फल पाउने बेला पनि होला।
हो, अब ठिकै छ, अब किसान त सधैँ हार मान्दैन नि त, त्यही नै भइराखिरहेछ।
ओके, यो यात्रालाई कसरी सम्झिनुहुन्छ? फर्स्टमा त्यो डिजिटल अडिसनदेखि आज फिनालेसम्मको यात्रामा चाहिँ सुमन कोइरालाले त्यो यात्रालाई कसरी सम्झिनुहुन्छ?
रमाइलो थियो, एकदमै रमाइलो थियो। अनि धेरै कुराहरू सिक्न पाइयो होइन। अनि सिक्दै सिक्दै त्यो शिशु क्लास हुँदै एकमा आए जस्तो छ, अनि एक पनि होइन नर्सरी आए जस्तो छ। अनि नर्सरीबाट माथि जान पनि छ क्या। अनि एउटा वे भेटे जस्तो, बाटो भेटे जस्तो होइन, हिँडिराखेको मान्छे हुन्छ नि, गन्जागोलमा हिँडेको मान्छेले बाटो भेट्दाखेरि त लास्टै खुसी हुन्छ नि त। उकालो होस् ओह्रालो होस् अब मतलब छैन, तर बाटो भेटिराखेको छ, त्यसलाई नै इन्जोय गरिराखेको छु।
यो यात्रामा एकचोटि ब्रेक पनि लाग्यो है बिचमा,
हजुर लाग्दियो, अब के गर्ने।
त्यो यो ब्रेक लाग्दा लाग्दै पनि फेरि अर्को एउटा खुड्किलो पार गरेर चाहिँ आज टप 3सम्म आउनु भएको छ। त्यो बिचको त्यो खुड्किलोलाई चाहिँ कसरी सम्झिनुहुन्छ, त्यो हर्डल्सलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
यसो थियो, यो आउट हुनु पनि अब एउटा जर्नीको पार्ट भइदियो होइन। सोचेको थिएन अनि सोचेको थियो पनि, त्यत्तिको घटिया पर्फर्मेन्स गरेपछि बसिरहने पनि होइन होइन। अनि तर अब पछि आइयो, पछि आइसकेपछि सबै कुरा नेचुरली नै भयो क्या। अनि म सधैँ काम नै गरिराखेको छु, सिक्न खोजिराखेको छु, सायद म सही बाटोमा छिर्दै होला त्यहाँपछि।
यो दले दाई क्यारेक्टर एउटा यो कमेडी च्याम्पियनले दिएको नाम पनि हो तपाईँलाई, यसलाई अब जिन्दगीभर सधैँ रहनेछ यो एउटा, योलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हो, भर्सक नरहोस्, नरहोस्, नयाँ आओस्, नयाँ आओस्, केही नयाँ तरिकाको आओस् होइन।
वर्षक नरहोस्, नयाँ नयाँ गर्नु
क्यारेक्टरै नआए पनि केही नयाँ तरिकाको कमेडी आओस् होला, सिकियोस् होला नयाँ तरिकाको होइन। यसले एक समयसम्म होस् अनि त्यहाँबाट नयाँ होस् भन्ने त सबैलाई लाग्छ नि त। अनि त्यो भइदियो अझ राम्रो। यो छ भनेको त यो त झन् एउटा अविस्मरणीय पलमा परिहाल्यो।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
यति बेला यो मन्द मुस्कानको साथमा सुमन कार्कीजी हुनुहुन्छ। कमेडी च्याम्पियनको आज हामी फिनालेमा छौँ। यो समयमा केही समय पछाडि नै अब ठ्याक्कै हामीले हाम्रो देशमा हाम्रो माटोमा बनेको कमेडी च्याम्पियनको पहिलो च्याम्पियन पाउँदैछौँ। अब हुन त सुमन कार्की आफैमा च्याम्पियन हुनुहुन्छ होइन, सो यो मोमेन्टमा आइरहँदा कस्तो फिल भइरहेको छ?
एकदम रमाइलो फिल भइरहेछ होइन। नेपालमा हाँस्यव्यङ्ग्यको चाहिँ रियालिटी सो पनि हुँदैन, हाँस्यव्यङ्ग्यको प्रतिस्पर्धा पनि छैन, हाँस्यव्यङ्ग्यको स्कुल पनि छैन, सिक्ने ठाउँ पनि छैन भन्ने थियो। हाँस्यव्यङ्ग्यको एउटा राम्रो सिक्ने ठाउँ अनि प्रतिस्पर्धा गर्ने ठाउँ कमेडी च्याम्पियन बनाएको छ र एउटा राम्रो प्रतिभा पाउँदैछ यो आजबाट। र त्यस तिनजनै राम्रो हुनुहुन्छ, यहाँ पछाडि देख्न सकिन्छ ती तिनजना होइन। त्यो भएकोले एकदम खुसी छु। तिनजनामा जसले जिते पनि नेपालकै मान्छेले जित्ने र राम्रो मान्छेले जित्ने हो। तिनजना एकदम दावेदार हुनुहुन्छ, हर्षित।
चसक्क भएको छैन अलिअलि?
अलिअलि त होइन, राम्रै चसक्क भइरहेछ, तर पनि खुसी हुनुपर्छ। प्रतिस्पर्धामा भिडिसकेपछि जम्मा दुईवटा अप्सन हुन्छ, कि त तपाईँ माथि जाने कि तपाईँ घर फर्किने। अनि दुईवटा मध्ये एउटा चाहिँ मेरो अप्सन हाबी भइदियो, घर फर्किने चाहिँ म परेँ।
अघि मैले कुराकानी गरिरहेको थिएँ, तपाईँ धेरै मनमुटुमा बस्न सफल हुनुभएको छ। यो कमेडी च्याम्पियनको यात्राले तपाईँको जीवनमा कस्तो महत्त्व राख्छ?
धेरै महत्त्व राख्छ होइन। अब एक खालको काम गरिरहेको थिएँ, कमेडी च्याम्पियनमा आइसकेपछि धेरैले मलाई मन पराइदिनु भयो, धेरैले चाहिँ मेरो प्रस्तुति हेरिदिनु भयो, धेरै माझ पुग्न पाएँ। त्यो भएकाले सुमनको चाहिँ एउटा खुड्किलो पार भएको हो। हाँस्यव्यङ्ग्यको विद्यार्थी हुँ, त्यो भएकाले सिक्ने क्रममा एउटा विद्यालयमा आउन पाएँ र केही कुरा सिक्न पाएँ। एउटा राम्रो यो अवसर थियो र राम्रो पर्फर्मेन्स गर्ने प्रयत्न गरियो। एउटा राम्रो तपाईँले भने जस्तो एउटा खुड्किलो पार गर्ने, एउटा जीवनमा एउटा राम्रो कुरा सिक्ने एउटा अवसर पाएँ। त्यो भएकोले मेरो जीवनमा सधैँ नै कमेडी च्याम्पियन रहिरहन्छ।
अब अन्तिममा यो प्रश्न तपाईँलाई पनि, को बन्छ कमेडी च्याम्पियन?
को बन्छ त आज भन्ने हो, जो पनि बन्न सक्छ, किनकि भोटको कुरा हो। भोटको हुँदा जसले भोट बढी ल्यायो, जसका धेरै प्रशंसकहरू हुन्छ, जसले चाहिँ धेरै भोटमा ल्यायो त्यही नै हुन्छ। त्योमध्ये अब प्रायः साथीहरू तगडै हुनुहुन्छ, उहाँहरू भोटबाटै आएको भएकाले जो पनि हुनसक्छ। जो बने पनि मेरो एकदम धेरै शुभकामना र हामी जहाँ पनि नजिकै नै हुनेछौँ। सानो छ ठाउँ होइन, थोरै मान्छे छौँ, नयाँ नयाँ, अनि जहाँ भए पनि राम्रो काम गर्ने प्रयत्न गर्नुहोस्। तपाईँहरूलाई पनि शुभकामना छ। जो बने पनि धेरै धेरै शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
मेलो बाबा हुनुहुन्छ यति बेला, हामी अब ठ्याक्कै तपाईँको पछाडि देख्न सक्छौँ, कमेडी च्याम्पियनको ग्रान्ड फिनालेमा छौँ। सो यो मोमेन्टसम्म आइरहँदा महसुस कस्तो गरिरहनु भएको छ?
रमाइलो महसुस भइरहेछ। अब आज यो धेरै अगाडिदेखिको कौतूहल, को बन्छ त नेपालको पहिलो कमेडी च्याम्पियन भन्ने जुन टाइटल रहेको छ, जुन हामीसँग कौतूहल रहेको छ, त्यसको आज परिणाम आउँदैछ। उत्सुक छु, खुसी पनि छु।
यो यात्रालाई मैले अघि पनि अब हजुरको फेलो कन्टेस्टेन्टसँग सोधिरहेको थिएँ होइन, यो जर्नी कस्तो भयो, यात्रा कस्तो भयो भनेर मेक्समको हामीले सुन्न चाह्यौँ। यात्रालाई कसरी सम्भव गर्नुहुन्छ, त्यो डिजिटल अडिसनदेखिको यात्रादेखि आज यो फिनालेसम्म आइसक्दाको?
यात्रामा विशेष गरी धेरै कुरा सिक्न पाइयो। पहिलो कुरा भनेको नेपालमा कमेडी च्याम्पियन पहिलो नेपाली कमेडी रियालिटी सो हो। त्यसमा के के हुनुपर्छ, कसरी हुनुपर्छ भन्ने कुराहरू सिक्न त बाँकी छ, अझै धेरै सिकिसकेका छैन, बाँकी नै सिक्ने क्रम जारी छ, तर धेरै कुरा सिक्न पाइयो, त्यसमा चाहिँ खुसी लागेको छ। र धेरै साथीहरूसँग घुलमिल हुन पाइयो, नयाँ परिवेशमा रमाउन पाइयो, खुसी लाग्यो। यो जर्नी चाहिँ एउटा सिक्ने खालको जर्नी छ र अझै पनि सिक्न बाँकी छ।
सोच्नु कसरी भयो म चाहिँ कमेडी च्याम्पियनमा जान्छु भनेर? किनकि यहाँ आइसके पश्चात तपाईँले धेरै माया कमाउनु भएको छ, यो मायाको एउटा सुरुवात चाहिँ कसरी भयो?
कमेडी च्याम्पियन आउने खबर पाइसके पछाडि अब आफू पनि अब अलिअलि कमेडीमा भएको हुनाले धेरै कुरा सिक्न मन लागेको हुनाले म कमेडी च्याम्पियनमा एकपटक जान्छु चाहिँ भएको थियो। त्यसपछि हामीले सुरुमा अडिसन दियौँ, मैले पनि अडिसन दिएँ। बिस्तारै त्यो अडिसनबाट पार गरे पछाडि फिजिकल हुँदै 24-15 हुँदै आइयो। सुरुमा चाहिँ विचार के थियो भने केही हदसम्म रियालिटी सोमा गइसके पछाडि रियालिटी सोमा जाने चाहिँ एउटा भित्रैबाट रहर हो, त्यसमध्येमा पनि कमेडी च्याम्पियन अझ कमेडीकै, अनि एकपटक जान्छु सिक्ने मौका चाहिँ पाउँछु भन्ने मनमा लागेको थियो र सिक्दैछु अझै पनि। त्यो चाहिँ थियो सुरुमा मनमा चाहिँ।
यो मेलो बाबा ट्याग चाहिँ अब तपाईँले पाउनु नै भयो होइन, सो यो अब धेरै समयसम्म रहन्छ पनि यो मेलो बाबा चाहिँ होइन, सो यो प्रसङ्गलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
एउटा बाबाको सेट थियो टप 8मा होइन, त्यसमा गरेको बिचमा रहेको बाबाको प्रकारहरूमध्ये एउटा प्रकार भनेर भनेको थिएँ। त्यो मेरै नाम बन्छ भन्ने सोचेको थिइनँ, नाम पाएको छु, खुसी छु।
कतिले भन्छन् अहिले मेरो बाबा भनेर?
धेरैले भन्नुहुन्छ, जसले अब चिन्नुहुन्छ होइन, जसले चाहिँ माया गर्नुहुन्छ, कुराकानी भइरहेको छ नि त, अब चिन्नेहरूले भन्नुहुन्छ, अहिले पनि मेरो बाबा भनेर भनिरहनु भएको हुन्छ।
अब यो अन्तिममा तपाईँलाई पनि यही एउटा प्रश्न छ, आजको राष्ट्रिय प्रश्न हो, को बन्छ कमेडी च्याम्पियन हजुरको नजरमा?
को बन्छ कमेडी च्याम्पियन? अब फाइनलमा 3जना हुनुहुन्छ, सुमन कोइराला, ख.ब.पु दाई र हिमेश पन्त, तिनैजना 101 हुनुहुन्छ। मैले पनि ठ्याक्कै भन्न सक्ने अवस्था रहेन, केही बेरमा त थाहा भइसक्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
जस मेरो लाइफमा अलिकति एकदम महत्त्वपूर्ण यात्रा हो यो चाहिँ, किनकि कमेडी च्याम्पियन आयो भन्ने सुन्दाखेरि नै एकदम मजा लाग्यो कि यो सोमा कहाँ पुगिन्छ त्यो थाहा हुँदैन होइन। तर जस फर्स्ट अफ अल त यो सो ल्याउनु हुने हाम्रो विशाल भण्डारी दाई डाइरेक्टर सर अनि यो होल टिमलाई एकदम धेरै धन्यवाद, जसबाट चाहिँ हामी थुप्रै कमेडियनहरू जन्मियौँ होइन, भेट भयो सबैसँग, एकदम खुसी लागेको छ। त्यही हो।
अब धेरै कुरा नगरिकन तपाईँलाई एउटै मात्र आजको राष्ट्रिय प्रश्न हामीले सबैलाई सोधिरहेका छौँ, को बन्छ कमेडी च्याम्पियन?
एकजना बन्छ फिक्स हो।
त्यही त, तपाईँको नजरमा चाहिँ को बन्छ? एकदम सिरियस भएर भन्नु पऱ्यो यसको जवाब।
ए मेरो नजरमा त अब को बन्छ भने सबैजना आफ्नो ठाउँमा एकदम बेस्ट हुनुहुन्छ होइन। अब मेरो विचारमा चाहिँ अब सक्रियता देखेर जब युट्युबको माहौल देख्दा त अब हाम्रो ख.ब.पु दाई नै अलिकति अगाडि देखिन्छु। त्यही बाहेक हिमेशहरू, सुमन कोइराला सबैको आफ्नो आफ्नो ठाउँमा बेस्ट छ। को भन्दा नि जसले जिते पनि जस नेपालको पहिलो सो कमेडी च्याम्पियनको विनर हो है, सबैलाई बधाई छ। त्यही हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.